नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो अर्थतन्त्र युट्युब च्यानलमा। आज साथीहरूलाई मैले होम लोन कसरी लिने त्यसका बारेमा जानकारी लिएर आएको छु। तपाईले होम लोन लिन चाहनुहुन्छ भने कसरी लिने नबिल ब्याङ्कमा त्यसका बारेमा कुरा गर्छौँ। सो साथीहरू हेर्न सक्नुहुन्छ, मैले होम लोन कसरी नबिल ब्याङ्कमा लिने त्यसका बारेमा बताउँछु र कसरी लिन सकिन्छ त्यसको बारेमा बताएपछि ब्याङ्क गएर भिजिट गरेर तपाईले यो लोनको बारेमा चर्चा गर्न सक्नुहुन्छ र यसका लागि के के चाहिन्छ, कसरी गर्न सकिन्छ होम लोन अनि आवास लोन, घर लोन भन्न पर्दा त्यो कसरी लिने त्यसको बारेमा मात्रै बताउँछु। यहाँदेखि तपाईँले लोन लिन सक्नु हुँदैन अनलाइन। तपाईँले लोनको लागि प्रोसेस के के गर्न पर्ने हुन्छ, त्यसको लागि होम लोनको लागि के के प्रोसेस गर्न पर्छ त्यसको बारेमा मात्रै मैले जानकारीका साथ त्यो भिडियो लिएर आएको छु। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्दै बेल नोटिफिकेसनमा क्लिक गर्नुहोला। यस्तै मैले विभिन्न नलेजेबल ब्याङ्किङ तथा वित्त अर्थतन्त्र सम्बन्धी भिडियो यस च्यानलमा ल्याउने गर्दछु। साथीहरू अब हेर्न सक्नुहुन्छ, आवास कर्ज भन्छन् त्यसलाई नेपालीमा, त्यसलाई होम लोन हामी भन्छौँ। सो नबिल आवास कर्जाले तपाईँको आफ्नो घर बनाउने र आफ्नो घरमा सर्ने सपना छिटो र सजिलो साकार पार्ने, भविष्यमा घर निर्माणका लागि चाहिने चाहिँ जग्गा खरिद होस् या घर खरिद होस्, तपाईँको आर्थिक आवश्यकता पुरा गर्न विषयगत ज्ञान भएका र व्यक्तिगत परामर्श दिने शाखा का अधिकृतसँग सम्पर्क गरी आफ्नो सपना साकार पार्नुहोस् भनेर यहाँ लेखेको छ। तपाईँले त्यहाँ गएर ब्याङ्कमा भिजिट गरेर अधिकृतसँग बुझ्नु पर्ने हुन्छ र होम लोन लिने कसरी हामी त्यसका बारेमा कुरा गर्छौँ। यसका पहिला विशेषता कुरा गरौँ, के के विशेषता छ यदि लिँदाखेरि हामीलाई। सो मैले हेर्न सक्नुहुन्छ तपाईँहरूलाई बताएँ। सो यहाँ चाहिँ आकर्षक तथा प्रतिस्पर्धी ब्याजदर, मतलब कम ब्याजदर भन्छ, छिटो र पारदर्शी प्रक्रिया हो, छिटो पाइन्छ। त्यस्तै गरी अर्को छ 35 वर्षका लागि लचकदार कर्जा सुविधा छ, चाहिँ 35 वर्षसम्म तपाईँले यसमा कर्जा लिन सक्नुहुन्छ। चाहिँ सम मासिक किस्ता यानि EMI मा आधारित कर्जा, यानि मासिक कर्जा चाहिँ मासिक किस्ता दिन सक्नुहुन्छ। तपाईँले किस्ता बापत किस्ता बनाइदिन्छ र 35 वर्षसम्मको तपाईँ किस्ता बनाउन सक्नुहुनेछ। र घटितो बक्यौदा सामा ब्याज लगाइने, यानि तपाईँले जस्तै 20 लाख लिनुभयो भने 20 लाखको 5,000 दिनुभयो भने फेरि त्यसमा जति घटेको त्यतिको मात्रै ब्याज लाग्छ, त्यो घट्दो क्रममा ब्याज हुन्छ। जस्तै कि 20 को 20 सधैँ लाग्दैन। र तपाईँ जस्तै मानौँ 1 लाख लिनुभयो भने 1 लाख त कर्जै पाइन्न, 1 लाख तपाईँले मानौँ मैले एउटा उदाहरणको लागि 1 लाख तपाईँले लिनुभयो भने 1 लाखको चाहिँ तपाईँले मानौँ 50,000सम्म दिनुभयो भने 50,000को मात्रै चाहिँ ब्याज लाग्ने गर्छ, यो भनिरहेको छ यसले। त्यसपछि घट्दो बक्यौदा भनिरहेको छ यसले। त्यसपछि अर्को छ भवन निर्माणका लागि 12 महिनासम्मको स्थगित अवधि, फेरि 12 महिनासम्म घर निर्माण गर्दा समय लाग्छ भने त्यो समय दिन्छ। वृहत शाखा सञ्चालनबाट कर्जा प्रक्रिया, त्यस्तै गरी प्रक्रिया अवधिभर व्यक्तिगत परामर्श अनि सरसल्लाह पनि तपाईँ जब घर बनाउँदा सरसल्लाह चाहिन्छ भने त्यो सरसल्लाह पनि यसले दिने गर्छ। त्यसपछि कागज पेश गर्ने सरलीकृत एक प्रक्रिया छ, यानि सजिलो तरिकाले कागजातहरू पेश गर्न सकिन्छ। र कर्जाको समीक्षा गरिएको छ, कसरी के के कर्जा कसरी लिन सकिन्छ हामीले। सो यसरी हामी हेर्छौँ। तपाईँले मानौ तपाईँको जग्गा लिनु छ, यो जग्गाको भनिरहेछ, जग्गा खरिद गर्नु छ भने कर्जा रकम तपाईँ कति पाउनुहुन्छ भने नेपाली रु 5 करोडसम्म तपाईँले पाउन सक्नुहुन्छ। र कर्जा अवधि चाहिँ 35 वर्षको समय यसले दिन्छ। र कर्जाका शर्तहरू के के हुन्छ भने तपाईँले यसरी हेर्नुहोस्, सम्पत्तिको प्रतिकूल मूल्यको 80% वा FMV को 60% जुनसुकै कम छ भन्छ, यानि कि तपाईँले 80% सम्म जतिको लिन चाहनुहुन्छ त्यसको 80% लोन पाउनुहुन्छ। त्यस्तै अर्को छ जग्गा खरिद गरिसके पश्चात तपाईँले यदि जग्गा खरिद गर्नको लागि माग्नुहुन्छ भने, यदि जग्गा तथा भवन खरिदका लागि जग्गा र भवन दुइटै खरिद गर्न चाहनुहुन्छ भने जग्गा तथा भवनको लागि पाउनुहुन्छ तपाईँले 3 करोड, 3 करोडको 35 वर्षको समय हुन्छ। र प्रक्रिया भनेको यहाँ हेर्न सक्नुहुन्छ 80% सम्म पाउनुहुनेछ र 60% FMV को 60% यो FMV मा पनि बुझेको छैन साथीहरू, त्यो ब्याङ्ककोमा गएर बुझ्न सक्नुहुन्छ। र काठमाडौँ उपत्यकाको हकमा चाहिँ FMV 50% मात्रै पाउनुहुन्छ। FMV के हो त्यो बुझ्नुहोला। र अरू ठाउँको लागि 60% FMV, यानि सम्पत्तिको प्रतिकूल मूल्यको 80% यानि तपाईँले कर्जाको शर्त राखेको छ पाउनुहुन्छ। त्यस्तै तपाईँ घर खरिद गरी मतलब जग्गा छ निर्माणको लागि मात्रै पाउनु चाहिँ चाहनुहुन्छ भने तपाई निर्माणको लागि मात्रै लिन चाहनुहुन्छ भने नेपाली रुपैयाँ चाहिँ 5 करोडसम्म पाउनुहुन्छ, समयावधि 35 वर्ष र निर्माण लागत चाहिँ 100% जति लाग्छ त्यति नै पैसा पाउनु। जस्तै 20 लाखको घर बनाउनु छ भने 20 लाख नै पाउन सक्नुहुन्छ यसबाट। त्यस्तै पहिलो पटक घर खरिद गर्दा, जुनै घर खरिद गर्न चाहन्छ पहिलोचोटि भने तपाईले 1.5 यानि 1.5 करोड रुपियाँ पाउनुहुन्छ र 35 वर्ष समय दिन्छ र सम्पत्तिको प्रति कुल मूल्यको 70% सम्म मात्रै दिन्छ। जति सम्पत्ति हुन्छ, जतिको खरिद गर्दै हुन्छ त्यसको चाहिँ 70% यसले लोन दिन्छ। र विस्तार पुनर्स्थापना भन्छ। विस्तार भन्नाले तपाईले घर मर्मत खर्च माने मेन्टेनेन्स र निर्माणको मेन्टेनेन्सको लागि तपाईले 1 करोडसम्म पाउनुहुन्छ र 20 वर्षको समय मात्रै दिन्छ र एफएमबी को 60% सम्म भन्छ। यो एफएमबी के हो म अलि बुझेको छैन साथीहरू। त्यस्तै रिफाइनान्स भन्छ। रिफाइनान्सको लागि तपाईँ 5 करोड 35 वर्षको समयावधि र सेम त्यही 80% कुल सम्पत्तिको पाउनुहुन्छ, एफएमबी 60% र काठमाडौँ उपत्यकामा 50%। र यद्यपि हाम्रो कर्जा खरिद मूल्य चाहिँ बैंकको मूल्याङ्कनकर्ताले निर्धारण गरेको खुद ब्याज मूल्यको 60% मध्ये जुन कम हुन्छ सोभन्दा बढी हुने छैन। यानि कि तपाईको बैंकहरूले मूल्याङ्कन गर्छन् त्यही आधारमा पाउनुहुनेछ। र काठमाडौँ उपत्यकाको हकमा चाहिँ नेपाल राष्ट्र बैंकको पछिल्लो निर्देशन अनुसार खरिद मूल्य वा एफएमबी को 50% मा सीमित गरिएको छ। त्यस्तै ऋणी आफूले मात्र प्रयोग गर्ने गरी बढीमा 3000 वर्ग फिटसम्मको घर हुनुपर्छ। 3000 वर्ग फिटको तपाईँले घर बनाउनु पर्ने हुन्छ। त्यसै यदि जग्गाको मूल्य पर्याप्त छ भने हामी निर्माण लागत चाहिँ 100% कर्जा दिन सक्छौँ भन्छ। यानि तपाईँ जग्गा छ, घर मात्रै बनाउनु छ भने 100% पाउनुहुन्छ। त्यसकै यसका हामी शर्त र बन्देजहरू के के छन्, यसको शर्त सुविधा के छ त्यो पढ्नु पर्यो। जस्तै यहाँ हेर्न सक्नुहुन्छ चाहिँ सममासिक किस्ता यानि EMI गर्दा चाहिँ अन्य कर्जाको दायित्व यदि छ भने कटाएर ऋणीको कुल आयको 50% भन्दा बढी हुनु हुँदैन। कुनै कर्जा छ भने त्यो 50% भन्दा धेरै पाउन सक्नुहुन्न जति किस्ता बनाउनु छ। त्यसपछि ब्याङ्क खाताको कारोबारको परिमाणलाई घोषित आयले प्रमाणित गरेको हुनुपर्छ। त्यस्तै भवन धितो भएको अवस्थामा चाहिँ ब्याङ्कको शर्तसहित पूर्ण मूल्यमा आगलागी, भूकम्प, आतङ्कवाद आदि विरुद्ध भवन बिमा गरिएको हुनुपर्छ। बिमा हुनु पर्यो, यानि कि भूकम्परोधी हुन पर्यो, आगलागीबाट बच्नेको हुन पर्यो भनेर त्यो हुनपर्छ। त्यस्तै धितोका लागि प्रस्तावित सम्पत्तिमा कम्तीमा 8 फिट तपाईको के हुन पर्यो, चौडा हुन पर्यो, जुन कि मोटर बाटोको पहुँचमा हुन पर्यो, 8 फिट चौडा सडक जोडेको हुन पर्यो। 1 रोपनी वा बढी क्षेत्रफल सम्पत्तिकोमा चाहिँ 10 फिट चौडा मोटर बाटो हुन पर्यो। 1 रोपनी भन्दा बढी तपाईँको जग्गा छ भने कमसेकम 10 फुटको मुहडा हुन पर्यो, अनि त्यो बाटोमा जोडिएको हुन पर्यो। अब शुल्कहरू पनि लाग्छ, त्यसको दस्तुरहरू के के केमा कति कति लाग्छ भने त्यो यहाँ दिन्छ। कर्जा लिँदाखेरि तपाईले कर्जा प्रशासन शुल्क चाहिँ 0.75% बुझाउनु पर्ने हुन्छ। कर्जा लिँदाखेरि त्यो प्रशासन शुल्क लाग्छ। त्यस्तै प्रतिबद्ध शुल्क चाहिँ प्रयोग नगरिएको सीमाको चाहिँ 0.15%। त्यस्तै पूर्व भुक्तानी शुल्क के के दिन पर्छ भने तपाईले त्योभन्दा अगावै अग्रिम भुक्तानी समयावधि के के छ भने तपाईले चाहिँ एउटा यहाँ छ अग्रिम भुक्तानी समयावधि र अग्रिम भुक्तानी शुल्क दर कति लाग्छ। त्यसै कर्जा प्रवाह गरेको मितिबाट 2 वर्षभित्र चाहिँ अग्रिम भुक्तानी रकमको चाहिँ 0.75%, कर्जा प्रवाह गरेको मितिबाट 2 देखि 5 वर्षभित्र चाहिँ कम हुँदै जान्छ यसरी 0.375%। कर्जा प्रवाह गरेको 5 वर्षपछि चाहिँ मैले अग्रिम भुक्तानी रकम चाहिँ 15%, 0.15% लाग्छ। र चाहिँ स्थिर ब्याज दर ऋणहरूमा चाहिँ शुल्क दर चाहिँ अग्रिम भुक्तानी गरेको रकमको चाहिँ 0.7% हुनेछ। र टिप्पणीमा के छ भने माथि उल्लेखित शुल्क दरहरू नेपाल राष्ट्र बैंकको आदेश अनुसार बदलिन सक्नेछन्, बदल्न पनि सक्छ। त्यस्तै CIC दस्तुर पनि वास्तविक आधारमा लाग्छ। के हो CIC दस्तुर र यसको लागि योग्यता के के चाहिन्छ? कर्जा दिने समय आवेदकको उमेर कम्तीमा 18 वर्ष र कर्जाको अवधि पुरा हुँदा अधिकतम 70 वर्ष ननागेको हुन पर्यो। अनि कर्जा कोही लिँदैछ भने 18 वर्ष पुरा भएको हुन पर्यो, तर कर्जा दिँदाको समय चाहिँ 70 वर्ष त्यो दिँदा दिँदै 70 वर्ष त्यसको उमेर ननाग्नु पर्यो, त्यो भनिरहेछ। त्यस्तै EMI भुक्तानी गर्न पर्याप्त स्तरको आय भएको सबै व्यक्तिहरूले पाउँछन् जसले EMI गर्न सक्छ। EMI भनेको किस्ताबन्दीमा जसले हुन्छ त्यसको स्रोत देखाउन पर्छ। त्यस्तै थाई सेवामा भएका तलब पाउने व्यक्तिहरू पनि यसमा जान सक्छन्। कम्तीमा 2 वर्ष सञ्चालनमा रहेका व्यवसाय रहेका व्यक्तिले पनि लिन सक्छन्। कित्तामा कम्तीमा 8 फिट चौडाइको मोटर बाटो हुनपर्छ। गुठी र मोही नलागेको कित्ता हुनुपर्छ। त्यस्तै हाई टेन्सन लाइन नभएको कित्ता हुनुपर्छ। तेस्रो पक्षको चाहिँ धितो मान्य हुने छैन, यानि जसले गराउँछ उसैले गराउनु पर्यो, तेस्रो पक्षको जग्गा राखेर हुँदैन। जसको घर बनिरहेछ त्यसैले आफ्नो जग्गा राख्नुपर्छ। त्यस्तै आवश्यक कागजातहरू के के चाहिन्छ भने परिचयात्मक परिचयको लागि तपाईँले 2 प्रति फोटो, नागरिकता वा पासपोर्टको फोटो जुनसुकै दिन सक्नुहुन्छ, फोटोकपी, नाता प्रमाणपत्र आवश्यक पर्ने भएमा चाहिँ नाता प्रमाणपत्र, जस्तै विवाह प्रमाणपत्र आवश्यक परेमा, जस्तै महिलाको लागि नाममा निकाल्नु छ भने पनि विवाह दर्ताको प्रमाणपत्र, नाता के हो तिनीहरूसँग त्यो देखाउन पर्छ। पछिल्लो 6 महिनाको बैंक निक्षेप तथा कर्जा खाताको विवरण, कुनै कर्जा छ भने त्यो देखाउनु पर्छ। फारम कम्पनी दर्ता प्रमाणपत्र आवश्यक परेमा देखाउन पर्ने हुन्छ। थाई लेखा नम्बर, मूल्य अभिवृद्धि कर र प्रमाणपत्र आवश्यक परेमा देखाउनु पर्छ। यदि कोही बिजनेसवाला लिन्छ भने त्यसले देखाउनु पर्छ बिजनेसको सट्टामा। त्यसपछि प्रबन्धक पत्र र नियमावली आवश्यक भए परेमा चाहिँ साझेदारी सम्झौता पत्र यो आवश्यक पर्ने भएमा मात्रै हो। थाई लेखा नम्बर प्रमाणपत्र 50 लाख वा सोभन्दा बढी कर्जा रकम हुन पर्यो थाई लेखावालाको। त्यस्तै व्यक्तिको लागि लिनुहुन्छ भने व्यक्तिले के गर्नुपर्छ भने व्यक्तिको लागि थाई लेखा नम्बर यानि प्यान नम्बर प्रमाणपत्र र नेपाली रु 50 लाख वा सोभन्दा बढी कर्जा रकमको लागि देखाउन पर्छ। यो चाहिँ यति 50 लाखभन्दा लिनुहुन्छ भने थाई लेखा नम्बर दिनपर्छ। स्थलगत नक्सा, आवास तथा कार्यालयको चाहिँ नक्सा हुन पर्यो। तपाईँले त्यो लिने लोन घर जग्गा बनाउने ठाउँको नक्सा हुन पर्यो। त्यस्तै अर्को छ सुरक्षाको लागि के के चाहिन्छ भने तपाईँले जग्गा धनीको प्रमाणपत्र वा लाल पूर्जा दिनपर्छ। राजीनामा वा बकसपत्र वा अंशभण्डा गरेको हुन पर्यो। मालपोत तिरेको रसिद हुन पर्यो। भवनको कर चुक्ता गरेको हुन पर्यो। नापी नक्सा र ट्रेस नक्सा हुन पर्यो। यो भवन चुक्ता कर भनेको चाहिँ जसले घर मर्मतको लागि माग्छ उसको लागि हो। घरको स्वीकृत नक्सा हुन पर्यो। निर्माण सम्पन्न पत्र हुन पर्यो। भवन भएको अवस्थामा लाल पूर्जामा घर कायम भएको हुन पर्यो। भवन छ भने लाल पूर्जामा हुन पर्यो। त्यस्तै आय स्रोत के के देखाउनु पर्छ तपाईँले, यदि तलबबाट आउँदैछ भने तलबको आय स्रोत, त्यस्तै बहालको परिचय सहित भाडा सम्झौता कुनै भए, तपाईँले भाडा कुनै सम्झौता तपाईँसँग घर जग्गा कहीँ छ भने त्यो चाहिँ भाडा आइरहेको भने सम्झौता पत्र हुन पर्यो। पछिल्लो 2 आर्थिक वर्षको लेखा परीक्षण गरिएको वित्तीय वितरण, कुनै व्यवसाय गरेको व्यक्तिले लिन्छ भने त्यसको 2 वर्ष लेखा परीक्षण गरेको हुन पर्यो। निवृत्ति भरण प्रमाणपत्र यानि पट्टा हुन पर्यो, जसले पेन्सन खाँदैछ उसको अनि आय स्रोत देखाउनको लागि। या चाहिँ नवीकरण भएको वैध सवारी साधन दर्ता प्रमाण, यदि कसैको सवारी साधन छ त्यसको भने नवीकरण हुन पर्यो। त्यसपछि अर्को छ तलब प्रमाणपत्र, कसैले तलबी रूपमा देखाउँछ भने उसको तलब प्रमाणपत्र, इजाजत प्रमाणपत्र, प्रवेश आज्ञा सहित वैध राहदानी यानि विदेशबाट हुनुहुन्छ भने भुक्तानी प्रमाणपत्र, बैंक खाता विवरण यदि वैदेशिक रोजगारको आय भएमा यो देखाउन पर्यो। सबै आयको पछिल्लो र भुक्तानी रसिद वा कर चुक्ता प्रमाणपत्र जहाँ लागू हुन्छ त्यो देखाउन पर्छ। र अन्य कागजातहरू आवश्यक भवन जग्गा धनी प्रमाणपत्र प्रतिलिपि आवश्यक परेमा मात्रै हुन्छ। आवासीय भवनको जग्गा प्रमाणपत्रको प्रतिलिपि हो। साथीहरू, कुनै कन्फ्युजन लागे कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला र यसका बारेमा बुझ्नुभयो भने तपाईँले ब्याङ्क गएर भिजिट गरेर चाहिँ होम लोन लिन सक्नुहुनेछ। र अरू थप जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्दै बेल नोटिफिकेसनमा क्लिक गर्नुहोला। आगामी।